घुमौँ कर्णाली, हेरौँ कर्णाली, सुनौँ कर्णाली, पढौँ कर्णाली, जे जे भए पनि कर्णालीका कुरा आज भइरहेका छन्। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले चलचित्र बन्नको लागि सबैभन्दा पहिला चाहिने प्रमुख कुरा र सबभन्दा पहिले चाहिने कुरा भनेको कथा नै हो। बिना कथा चलचित्रको हामीले कल्पना गर्न सक्दैनौँ र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले जहिले पनि तेस्रो संस्करणसम्म आइपुगुन्जेल कर्णालीका कथाहरूलाई अग्रपङ्क्तिमा राखेर अगाडि बढिरहेको छ। कर्णालीको पहिचान संसारभर पुर्याउनको लागि, कर्णालीका विकासका कुरा गर्नको लागि, कर्णालीका रोचक कथाहरू भन्नको लागि यो महोत्सवले सदैव यस्ता खालका कार्यक्रमहरू गरिरहेको छ। महिनौसम्म विभिन्न स्थानमा पुगेर, कर्णालीका दूरदराजमा पुगेर यो महोत्सव भइरहेको छ र आज यही महोत्सवको लगभग अन्तिम कार्यक्रममा हामी छौँ र भर्खरै मात्र सिर्जु शाहद्वारा लिखित बैकनी यो पुस्तक लोकार्पण भएको छ, विमर्श भएको छ। यो पुस्तकले कर्णालीको हामीले नसुनेको, नभनिएको, नदेखिएको कथालाई संसारमाझ पुर्याउन एउटा भूमिका खेलेको छ र जुन कथा भविष्यमा चलचित्र बनेर आउने सम्भावनाको रूपमा पनि यो महोत्सवले देखेको छ। यसर्थ पनि आज यस चलचित्र महोत्सव अन्तर्गत हामीले उक्त पुस्तक सार्वजनिक कार्यक्रम पनि राख्यौँ र सो पुस्तक विमोचन सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा प्रकाशन गृह तथा अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई महोत्सवको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। म सपना शाही धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्घोषकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, नेपाली चलचित्र क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू। म महोत्सव बोर्ड सदस्य सपना शाहीका तर्फबाट र समग्र महोत्सव आयोजक समितिको तर्फबाट यहाँहरू सबैमा नमस्कार एवं न्यानो स्वागत अभिवादन। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव किफले स्थापना कालदेखि नै विभिन्न रचनात्मक कार्यक्रमहरू मार्फत चलचित्र पर्यटनको विकास र प्रवर्धनमा निरन्तर योगदान पुर्याउँदै आइरहेको छ। यसै सिलसिलामा कर्णालीका अनगिन्ती र मौलिक कथाहरूलाई पर्दामा उतार्न तथा स्थानीय लेखक एवं सर्जकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले हामीले किफ स्टोरी बैंक प्रतियोगिताको घोषणा गरेका थियौँ। प्रतियोगिता सार्वजनिक भएपछि भौगोलिक विकटता र तयारीका लागि थप समय आवश्यक रहेको भन्दै कर्णालीका स्थानीय सर्जकहरूबाट समय सीमा बढाउन अनुरोध आएको छ। कोही पनि योग्य सर्जक यो अवसरबाट नछुटुन् भन्ने हेतुले हामीले आवेदन दिने अवधि थप गर्न निर्णय गरेका छौँ। सोही निर्णय बमोजिम आज हामी यहाँहरूमाझ फिल्म स्टोरी बैंकको नयाँ संशोधित मिति सार्वजनिक गर्न गइरहेका छौँ। यो थपिएको समयले कर्णालीका लुकेका उत्कृष्ट कथाहरूलाई बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ र यस अभियानलाई आम नागरिक माझ पुर्याउन सञ्चारकर्मी मित्रहरूको साथ सधैँ झैँ आज पनि रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनुहुने प्रमुख अतिथिज्यू, अतिथिगण र पत्रकार मित्रहरू लगायत सम्पूर्णमा पुनः एकपटक हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय चलचित्र, जय कर्णाली।
हार्दिक धन्यवाद सपना शाहीज्यू, जो यस महोत्सवकी बोर्ड अफ डिरेक्टर हुनुहुन्छ। अब यस फिल्म स्टोरी बैंक प्रतियोगिताको समय अवधि थप गर्नको लागि जुन माग भइआएको छ र जति पनि समय हामीले यसअगाडि प्रदान गरेका थियौँ, यसअगाडिका कार्यक्रमहरूमा हामीले घोषणा गरेका थियौँ औपचारिक रूपमा र विशेष गरी कर्णाली क्षेत्रका स्थानीय सर्जक, लेखक तथा दूरदराजमा रहेका प्रतिभाहरूले भौगोलिक विकटता, कार्यव्यस्तता र सृजनात्मक तयारीका लागि थप समय आवश्यक परेको भनी हामीलाई बारम्बार फोन, इमेल र अनुरोध भइआएकोमा यस महोत्सवले केही समय थप गर्ने गरी आजको लागि यो कार्यक्रममा घोषणा गर्दैछौँ। र यसका लागि म सबैभन्दा पहिले महोत्सव निर्देशक चक्रबहादुर चन्दज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो प्लेकार्ड हातमा लिएर हामीले आज समय थप भएको घोषणा गर्नेछौँ। त्यसै गरी उहाँ सँगसँगै म प्रमुख अतिथिज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया प्लेकार्ड पनि मञ्चमा ल्याइदिनुहोला। प्रमुख अतिथि माननीय ज्ञानेन्द्र शाहीज्यू म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी भवानी राणाज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आदरणीय कुन्ती शाहीज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। माननीय सावित्री मल्लज्यू, यहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। फिल्म स्टोरी बैंक प्रतियोगिताको संशोधित समय सीमा र कथा आह्वान सम्बन्धमा औपचारिक रूपमा प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूबाट।
सम्पूर्ण नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय ज्ञानेन्द्र शाहीज्यू, त्यसै गरी राष्ट्रिय सभाका माननीयज्यू, पूर्व मन्त्रीज्यू, पूर्व एआइजीज्यू र हाम्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई एउटा मार्गदर्शकको रूपमा जुन एउटा हामी अगाडि बढिरहेका छौँ, यो लक्ष्य प्राप्तिको लागि योगदान, हामीलाई सल्लाह सुझाव दिँदै आउनुभएको हाम्रो महोत्सवको सल्लाहकार संरक्षकज्यू लगायत हाम्रा बोर्डका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, त्यसै गरी कर्णाली चिनाउँदै आउनुभएको हाम्रो आदरणीय वरिष्ठ फोटो पत्रकार भरतबन्धु थापा दाई, त्यसै गरी सम्पूर्ण मिडियाका साथीहरूलाई म स्वागत गर्न चाहन्छु। वास्तवमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव चाहिँ हामीले फरक किसिमले आयोजना गर्ने हाम्रो अवधारणा रहेको छ। प्रायःजसो चलचित्र महोत्सवहरू हामी अवार्ड केन्द्रीकृत मात्र भएर गर्ने गरिरहेको अवस्थाहरू छ र हामीले पहिलो पटक नेपालमा चाहिँ चलचित्र महोत्सव भनेको अवार्ड मात्रै होइन, हामीले चाहिँ केही कुराहरू गर्नुपर्छ। हामी खालि बोल्ने मात्र होइन, एउटा कुनै हलमा गएर अवार्ड मात्रै वितरण गर्ने नभइकन चाहिँ हामीले साँच्चीकै नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्नुपर्नेछ। यहाँ राजनीतिका कुराहरू धेरै भए, धेरै चिजहरू चाहिँ भए, धेरै परिवर्तनहरू भए, तर विशेष त नेपाललाई चाहिँ इन्टरनेसनल फिल्म डेस्टिनेसनको रूपमा बनाउने अभियान चाहिँ हामीले खास गर्न सकेनौँ। त्यो लक्ष्य लिएर चाहिँ कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले यस किसिमका गतिविधिहरू हामी गर्दै आइरहेका छौँ। हामी तेस्रो वर्ष अब लगभग लगभग हामी पुरा गर्दैछौँ। विशेष गरेर चाहिँ नेपाल देश, त्यसमा पनि कर्णाली एउटा भर्जिन ल्यान्ड भएको र कर्णालीमा अपार सम्भावनाहरू भएको र कर्णालीका हरेक टोलमा तपाईँ जानुभयो भने त्यहाँ अर्ग्यानिक कथाहरू पाउन सक्नुहुन्छ। एउटा कुनै टोलमा तपाईँ घुम्दै जानुभयो भने त्यहाँ विभिन्न कथा, एउटा हामी चाहिँ खालि व्यथालाई मात्रै देखाउने प्रचलन भएको छ। त्यस कारण अब हामी चाहिँ टुरिज्म सिनेमालाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो महोत्सव हामीले गर्दै आइरहेका छौँ। र हामीले चाहिँ यो अघि हाम्रो प्रेस संयोजकज्यूले पनि भनिसक्नु भएको छ कि कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले जुन स्टोरी बैंकको अवधारणा ल्याएको छ, अहिले नेपालमा झन्डै 80देखि 90वटा सिनेमाहरू हरेक वर्ष बन्ने गर्दछन् र त्यो सिनेमाहरूमा धेरैमा चाहिँ एउटा कथाहरूको रिपिटेसन भइरहेको र अर्ग्यानिक कथाहरू चाहिँ पाउन नसकिरहेको अवस्था छ। र त्यो अर्ग्यानिक कथाहरूलाई चाहिँ अब चलचित्रमा एक्सप्लोर गर्नुपर्छ भनेर हामीले कर्णालीका अनगिन्ती कथाहरूलाई चाहिँ अब चलचित्रमा उजागर गर्नुपर्छ भनेर नै हामीले यो स्टोरी बैंक कम्पिटिसनको रूपमा अवधारणा ल्याएका छौँ। तपाईँले सुन्नुभयो, हाम्रै सहकार्यमा योभन्दा अगाडि हामीले चाहिँ नक्खी भन्ने किताब यही हलमा चाहिँ 2 हप्ता अगाडि हामीले विमोचन गराएका थियौँ भने आज यसै गरी बैकिनी यो पनि एउटा कर्णालीकै स्टोरीलाई हामीले एक्सप्लोर गर्दै आइरहेका छौँ। र यो समय सीमा एकदम कम भयो, किनभने कर्णाली चाहिँ एकदम भौगोलिक विकटता छ, हामीले धेरै ठाउँमा सूचनाहरू पुर्याउन सकेनौँ। त्यस कारणले कर्णालीका साहित्यकारज्यूहरूले, कर्णालीका लेखकहरूले चाहिँ यो समय सीमालाई थप्नु पर्यो भन्ने एउटा चाहिँ उहाँहरूबाट अनुरोध आएको हुनाले हामीले यो समय सीमालाई अब विशेष गरेर चाहिँ 30 नोभेम्बर 2026 सम्ममा हामीले यसको डेडलाइनलाई चाहिँ एक्सटेन्सन गरेका छौँ र यसको नतिजा घोषणा चाहिँ हामी 31 डिसेम्बर 2026का दिनमा हामी चाहिँ घोषणा गर्नेछौँ। सो आज महत्त्वपूर्ण यो कार्यक्रम रहेको छ र विशेष गरेर चाहिँ कर्णालीको कथाहरूलाई एक्सप्लोर गरौँ भन्ने नै हाम्रो उद्देश्य रहेको छ। सोही अनुरूप म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अहिले हामीसँग केही कथाहरू झन्डै दर्जनवटा कथाहरू चाहिँ आइसकेको छ र मलाई लाग्छ धेरैभन्दा धेरै कथाहरू आएर र त्यो कथालाई चाहिँ हामीले सिनेमा मार्फत चाहिँ हामीले त्यसलाई एक्सप्लोर गर्नेछौँ। र हामीले जति पनि कथाहरू आउनुहुन्छ राइटरको, त्यो कथा चाहिँ हाम्रो राइट्सको रूपमा नभइकन जुन कथाकारले त्यो स्टोरी हामीलाई पठाउनुहुन्छ, यदि कुनै निर्माताले त्यो स्टोरी लिनुभयो भने चाहिँ त्यो राइटर र निर्माता बिचको हामी चाहिँ एक किसिमको एमओयु गरिदिन्छौँ र उहाँहरू बिचको यो कम्युनिकेसन हुन्छ। त्यस कारणले हामी एउटा पुलको रूपमा काम गर्न चाहिरहेका छौँ। जुन छोटो समयमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई जुन यहाँहरूले उत्साह प्रदान गर्नुभएको छ, जुन सकारात्मक विचारहरू दिएर हामीलाई ऊर्जा दिनुभएको छ, आगामी दिनमा पनि म सो कुरा अपेक्षा राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका निर्देशक श्री चक्रबहादुर चन्दज्यूलाई। अब संक्षिप्त दुईवटा मन्तव्यतर्फ हामी लाग्छौँ। यो मन्तव्य यो चलचित्र महोत्सवको समीक्षा हुनेछ। यस वर्षको चलचित्र महोत्सव चाहिँ महोत्सवले पारेका प्रभावहरू र यस हामीले आगामी दिनका रणनीतिहरू के के हुन सक्छन्, यसबारेमा चाहिँ यसका जानकार व्यक्तित्वहरू, दुईजना व्यक्तित्वहरूबाट हामीले संक्षिप्तमा सुन्नेछौँ। सबैभन्दा पहिले म चलचित्र लेखक तथा निर्देशक श्री विकास सुवेदीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जसले कर्णालीलाई आफैले पनि भिजिट गरेर कर्णाली क्षेत्रको कथाहरू पनि लेख्नु भएको छ र चलचित्रमा पनि ती कथाहरू ल्याउँदै हुनुहुन्छ। अबको क्रममा विकास सुवेदी।
धन्यवाद जीवन सर। यस सभाका सभापतिज्यू, प्रतिनिधि सभा सदस्यज्यू, राष्ट्रिय सभाका सदस्यज्यू, पूर्व मन्त्रीज्यू, एफएनसिसिआईको पूर्व अध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू र विशेष कर्णाली चलचित्र महोत्सवलाई माया गर्ने र नेपाली चलचित्रको प्रभाव चाहिँ कर्णालीमा हुनुपर्छ भनेर जसरी चक्रराजाले जसरी सुरु गरिसकेको छ, अथवा रेड चिरीले जसरी काम गरिरहेको छ, त्यसलाई सधैँ साथ दिने हातहरू देख्दाखेरि चाहिँ साँच्चै नै एक दिन चाहिँ कर्णाली चलचित्रका लागि स्वर्णभूमि हुनेछ भन्ने मलाई विश्वास लाग्छ। सधैँभरि त्यही महसुस गर्छु। र अघि किताबको विवेचनामा पनि, छलफलमा पनि, विमर्शमा पनि हामीले के कुरा गऱ्यौँ भने कर्णाली चाहिँ पछि परिराखेको छ, त्यहाँ गयो भने चाहिँ हामीले कुराहरू थाहा पाउँछौँ, त्यहाँको जीवन चाहिँ आउनु पर्यो भन्ने एउटा गुनासो मुखी छलफल चाहिँ अलिकति ज्यादा भएको जस्तो महसुस गर्छु म। तर साँच्चै नै नेपाली सिनेमालाई चाहिँ, नेपाली सिनेमा चाहिँ नेपाली सिनेमा जस्तै देखाउने हो भने चाहिँ कर्णाली नगइकन नेपाली फिल्म मेकरलाई सुखै छैन। यही नै आजको चाहिँ सत्य हो जस्तो मलाई लाग्छ। किनकि नेपालको पहिचान, नेपालीको पहिचान र हाम्रो भाषिक पहिचानका लागि पनि कर्णाली जस्तो, कर्णालीसँग भएको जस्तो चाहिँ स्वर्णभूमि चाहिँ सायद हामीले अन्त कहीँ पनि भेट्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आइदिनुहोस् आइदिनुहोस् भन्दा पनि नेपाली सिनेमा मेकर चाहिँ जिम्मेवार भइदिनुहोस्। हामीले त्यो पोइन्टबाट चाहिँ कर्णाली फिल्म फेस्टिभलले सोचिराखेको छ र सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि त्यहाँ जाँदा हाम्रो जीवन मात्रै आउँदैन, भूगोलका चिजहरू मात्रै आउँदैन र मूल रूपमा चाहिँ नेपाललाई नेपालीले चिन्ने एउटा दृष्टिकोण आउँछ। नेपाललाई नेपालीले चिन्ने दृष्टिकोण र नेपालीले नेपालीलाई बाँचिरहेको जीवनलाई हेर्ने दृष्टिकोण प्राप्त गर्नु चाहिँ एउटा साहित्यिक हिसाबले पनि र चलचित्रको उत्थानका हिसाबले पनि निकै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। र चलचित्रका कथा खोज्ने क्रममा, चलचित्रको कथालाई खोजी गरिरहने क्रममा चाहिँ अघि भर्खर पनि एकजना त्यस्तै साहित्यिक व्यक्तिले आफ्नो जीवनको पहिलो कृति लेख्नुभयो। त्यसमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सहजीकरण पनि गर्यो। आजको आवश्यकता चाहिँ धेरैभन्दा धेरै कथाहरू चाहिँ कर्णालीबाटै लेखिनुपर्छ। कहिलेकाहीँ चाहिँ आफैले लेखेको जस्तो, आफैले महसुस गरेको जस्तो, आफैले देखेको जस्तो कथा कसैले भनिदिएको चाहिँ हुन सक्दैन। मैले जति नै राम्रो चाहिँ संरचनागत हिसाबले, काव्यात्मक हिसाबले जति नै राम्रो कथा लेखे पनि भावनात्मक रूपमा चाहिँ मुगुको मान्छेको भोगाइ चाहिँ मुगुकै मान्छेले लेख्दाखेरि आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ कर्णालीका कथाहरू कर्णालीबाटै आउनुपर्छ र कर्णालीकै लेखकबाट आउनुपर्छ भन्ने जुन कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको जुन एउटा अठोट छ, एउटा प्रयास छ, त्यो आफैमा निकै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यो आइसकेको कथालाई मलजल गर्ने, त्यसमाथि चाहिँ चलचित्रको विमर्श गर्ने, त्यसलाई चलचित्र बनाउने, छायाङ्कन गर्ने, प्रदर्शन गर्ने चलचित्रका धेरै पाटाहरू हुन्छन्। ती पाटाहरूमा चाहिँ हामी काठमाडौँमा बस्नेहरूले अथवा देशको अन्य भूभागका मानिसहरूले, आञ्चलिकताभन्दा फरकता भएका मानिसहरूले सहयोग गर्ने कुरा त जरुरी हुन्छ नै।
तर मूल कथा चाहिँ त्यो बोक्ने मान्छेले, भोग्ने मान्छेले लेख्नुभयो भने चाहिँ साँचो अर्थमा चाहिँ हामीले यो फेस्टिभल गर्नुको पनि अर्थ रहन्छ र यस्ता कथाहरूको खोजी गर्नुको पनि अर्थ रहन्छ। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण कर्णालीका सबै जिल्लाका साहित्यप्रति अनुराग रहनुभएका व्यक्तित्वहरू, चलचित्रप्रति अनुराग रहनुभएका व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले आफूले देख्नुभएको कथालाई, तपाईँले आफूले भन्न चाहेको विषयलाई चाहिँ गम्भीर भएर लेखिदिनुहोस् र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले जुन कथाको खोजी गरिरहेको छ त्यहाँ पठाइदिनुहोस्। तपाईँहरू शान्त रहनुभयो भने कर्णालीका कथाहरू अझै धेरै वर्ष शान्त हुन्छन्। त्यस कारणले गर्दाखेरि जति सक्दो त्यति धेरै चाहिँ कथाहरू पठाइदिनुहोस्। बाहिरको मान्छेले गएर, काठमाडौँको मान्छेले गएर, झापाको मान्छेले गएर कर्णालीको कथा लेखे पनि त्यो अपुरो हुन्छ। त्यस कारणले गर्दा तपाईँको कथा तपाईँले नै लेख्नुपर्छ भन्ने जुन भावसहित यो कार्यक्रम चलिरहेको छ, मलाई लाग्छ यो नेपाली चलचित्रकै ऐतिहासिक कार्यक्रम हो। हेर्दाखेरि चाहिँ एउटा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले गरिरहेको सानो कार्यक्रम जस्तो लागिरहेको होला, तर यसको भावको हिसाबले चाहिँ यो अत्यन्तै बलियो कार्यक्रम हो जस्तो लाग्छ। हामीलाई पनि सामान्य लागिरहेछ, बरु छलफलका कार्यक्रमहरूमा आकर्षण ज्यादा देखिन्छ, तर कथा खोज्ने काम चाहिँ सानो देखिरहेको जस्तो मैले महसुस गरेको छु। यो कर्णालीका सबै जिल्लाका कथा साहित्यप्रति अत्यन्तै चासो राख्ने व्यक्तिहरूले अत्यन्तै इच्छा शक्तिका साथले सहभागी हुनुपर्ने कार्यक्रम हो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ चलचित्र कथा मात्रै बन्दाखेरि बन्दैन, यो प्राविधिक विषय हो, प्रविधि जोडिन्छ यसमा, त्यसका धेरै हेड अफ डिपार्टमेन्ट्सहरू हुन्छन्, ती सबैको सहभागिताले मात्रै एउटा राम्रो चलचित्र बन्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बाँकी अरू जे हेड अफ डिपार्टमेन्टहरू छन्, बाँकी फाइनेन्सको कुराहरू होला, त्यसको एक्जिक्युसनको पाटो होला, त्यसको धेरैवटा पाटोमा चाहिँ हामी कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले अरू त्यसका दिग्गज व्यक्तित्वहरूसँग पनि सहकार्य गरिरहेको कारणले गर्दा आजको पहिलो आवश्यकता चाहिँ अत्यन्तै सुन्दर कथाहरू, जहाँ चाहिँ कर्णालीको भूगोल, जीवन र चाहिँ परिदृश्यहरू आउँछ, त्यस्ता कथाहरू पठाइदिनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो वर्षको कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सुर्खेत कुबिन्डे लेक हुँदै फेरि अघिल्लो पटकको काठमाडौँको कार्यक्रम, नक्खीसम्मको कार्यक्रम र आजको यो कार्यक्रमसम्म आइपुग्दाखेरि चाहिँ सबै खालका स्टेकहरू, समग्रमा चलचित्र बन्नलाई चाहिने सबै स्टेकहरूमा चाहिँ आफ्नो प्रतिनिधित्व गरिरहेको छ र निकै इमान्दारिताका साथले चलचित्र महोत्सवलाई निभाइरहेको छ भन्ने पनि मैले महसुस गरेको छु। यस कारणले गर्दा यो कार्यक्रमलाई सफल बनाउन जो जसले जहाँ जहाँबाट सहयोग गरिरहनु भएको छ, त्यो तपाईँको सहयोग चाहिँ यो फेस्टिभलको लागि मात्रै सहयोग नभएर सिङ्गो नेपाली चलचित्रका लागि सहयोग हो, नेपालको सिङ्गो अर्थतन्त्रका लागि सहयोग हो र नेपालको समग्र चाहिँ कला साहित्यका लागि पनि सहयोग हो भन्ने मैले ठानेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा फेरि एकचोटि भन्न चाहन्छु, कर्णालीले आफ्नो कथा आफैले बोक्नुपर्छ, कर्णालीले आफ्नो कथा आफैले लेख्नुपर्छ र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सुरु गरेको यो कथा सङ्कलन कार्यक्रममा कर्णाली प्रदेशका सबै जिल्लामा रहनुभएका सम्पूर्ण चलचित्र प्रेमी, साहित्य प्रेमी सबैलाई म एउटा लेखकको हिसाबले के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले कथा पठाउनु भयो भने त्यसलाई अझै राम्रो बनाउने जिम्मेवारी चाहिँ हामी लिन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ जति सक्दो धेरै तपाईँहरूले कथा पठाउनुहोस्। मलाई लेख्न आउँदैन, मैले साँच्चै चलचित्र लेख्न सक्छु कि सक्दिनँ, त्यसका त प्राविधिक चिजहरू हुन्छन् भनेर तपाईँलाई डर लागिरहेको छ भने तपाईँले भावना मात्रै पठाउनुहोस्। तपाईँको भावनालाई चाहिँ चलचित्रको आकार चाहिँ कर्णाली चलचित्र महोत्सवले दिन्छ, हामी दिन्छौँ, हामी सबैजनाको साथ तपाईँहरूको साथमा छ। त्यो कारणले गर्दा अत्याधिक धेरै कथाहरू पठाइदिनु होला। हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद। लेखक, निर्देशक तथा पत्रकार, पूर्व कहिले हुँदैन, जहिले पनि पत्रकारिता गर्न सकिन्छ। पत्रकारिता हुँदै अहिले चलचित्रको यो यात्रामा पुग्नु भएको छ र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई तपाईँले जुन हिसाबले सुरुवातका दिनदेखि आजसम्म साथ दिनुभएको छ, यसको लागि पनि हामी एकदमै कृतज्ञ छौँ आयोजकको तर्फबाट। र यो सुन्दर मन्तव्यको लागि पनि हार्दिक धन्यवाद आदरणीय विकास सुवेदीज्यूलाई। उहाँले भने जस्तै हामी जहिले पनि नतिजामुखी हुन्छौँ, नतिजा आइसकेपछि मात्रै त्यसको तारिफमा उत्रिन्छौँ अथवा त्यसको समीक्षामा उत्रिन्छौँ, वाद विवादमा उत्रिन्छौँ। नतिजा कसरी आइरहेको छ भन्ने कुरामा चाहिँ हामीले कहिल्यै पनि होस पुर्याइरहेका हुँदैनौँ र त्यही होस चाहिँ यो महोत्सवले पुर्याइरहेको छ। सायद विकास सरको जिस्ट पनि यही थियो होला र यसको लागि यस चलचित्र महोत्सवका निर्देशक चक्रबहादुर चन्दज्यूले रेड चेरी मिडियाबाट जसरी यो पहल गर्नुभएको छ, यो साँच्चीकै तारिफ योग्य छ, सलाम योग्य छ। एकचोटि म महोत्सव र चक्रबहादुर सरको लागि म एकचोटि तालीको मैले अपेक्षा गरेको छु यहाँहरूबाट। म यस महोत्सवकी संरक्षक आदरणीय भवानी राणाज्यूलाई म अनुरोध गर्न चाहन्छु, जसले नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्व सम्हालिसक्नु भएको छ र चलचित्रलाई उद्योगको रूपमा लैजानुपर्छ भनेर वकालत पनि गर्नुहुन्छ। म संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु आदरणीय भवानी राणाज्यू।
धन्यवाद। आज यस कार्यक्रमका मुख्य अतिथि एवं माननीय हाम्रा ज्ञानेन्द्र शाहीज्यू, पूर्व एआइजीज्यू, यस संस्थाका अध्यक्ष चक्र चन्दज्यू लगायत सम्पूर्ण हाम्रो पूर्व मन्त्री कुन्ती बहिनी लगायत सम्पूर्ण कर्णालीलाई माया गर्ने सबै व्यक्तित्वहरूमाथि म अभिवादन गर्न चाहन्छु। अघि हाम्रो पत्रकार, लेखक र निर्देशकज्यूले पनि अघि कुरा गरिसक्नुभयो कर्णालीको बारेमा र कर्णालीमा कथाको बारेमा कुरा गर्नुभयो। अवश्य नै हो, आफ्नो क्षेत्रको विकास, आफ्नो जिल्लाको विकास, आफ्नो देशको विकास आफ्नै स्थानीयबाट सुरु हुन्छ। त्यसकारणले कर्णालीको कथा भनेको पनि कर्णालीबाट नै सुरु गर्नुपर्छ। र सधैँ म उद्योग वाणिज्य महासङ्घमा पनि भन्ने गर्थेँ, हामी जिल्लाहरूमा घुम्दाखेरि पनि जुन कर्णालीमा हामी गएर त्यहाँ भएका स्रोतहरू हेर्थ्यौँ र सधैँ भन्थेँ कि कर्णाली भनेको यस्तो धनी एउटा, त्यहाँ एउटा धनी एउटा त्यो स्थान हो, त्यहाँ के छैन र? अहिले नेपालमा जुन तिनवटा कुरा जसले चाहिँ देशलाई आर्थिक रूपमा समृद्ध बनाउँछ, एउटा आर्थिक रूपमा मुहार फेर्छ, त्यो सबै कर्णालीमा छ। चाहे हामी पानीको कुरा गरौँ, ऊर्जाको, ठुल्ठुला आयोजनाहरू छन्। चाहे हामी त्यहाँ पर्यटनका कुरा गरौँ, यस्तो पर्यटनहरू छ, त्यो चाहिँ अरू ठाउँमा पाइँदैन। र सँगसँगै हामी कृषिका कुरा गरौँ, जडीबुटीका कुरा गरौँ, अहिले पनि कर्णालीको जडीबुटीहरू भारतमा गएर चाहिँ जुन एउटा प्रोसेस भएर चाहिँ डलरमा उनीहरूले बेच्छ। त्यसकारण हामीले कर्णालीलाई चिनेका छैनौँ। कर्णाली भनेको सबभन्दा ठुलो र सबभन्दा धनी यो अहिले प्रदेशमध्ये एक हो भन्छु म। र त्यसलाई हामीले त्यहाँ भएका स्रोतलाई मात्र उजागर गरेर अगाडि बढाउन सक्यो भने त्यो क्षेत्रको मात्र विकास होइन कि पुरा नेपालको नै त्यसले मुहार फेरिदिन्छ। तर त्यसमा अझ हामी आफैले त्यसमा चाहिँ काम गर्न आवश्यकता छ। र जुन हामीले यो कर्णाली सिनेमा महोत्सवबाट चाहिँ कर्णालीको हरेक क्षेत्रको विकास र खास गरी कर्णालीलाई चाहिँ सिनेमा जगतमा पनि चिनाउनु पर्यो। त्यहाँका जुन एउटा प्राकृतिक सुन्दरता छ, त्यसमा चाहिँ एउटा किन हामीले चाहिँ एउटा सिनेमाको डेस्टिनेसनको रूपमा कर्णालीलाई नलग्ने भन्ने कुरामा चाहिँ हामी त्यसमा काम गरिरहेको छौँ। र एज अ संरक्षकको हिसाबले पनि त्यो सँगसँगै चाहिँ क्लाइमेट चेन्ज जुन चाहिँ अहिले ग्लोबल्ली एउटा इस्यु पनि छ क्लाइमेट चेन्जको, त्यहाँबाट हामीले चाहिँ सधैँ एउटा मेसेज दिइरहेको छौँ, होइन, क्लाइमेट चेन्जको कुरादेखि लिएर र त्यसलाई सिनेमाको डेस्टिनेसनको रूपमा चाहिँ हामीले भोलि लग्न पायो भने मलाई लाग्छ त्यो ठाउँको विकास मात्र होइन, त्यहाँको एउटा लिभिङ स्ट्यान्डर्ड नै त्यहाँ उकास्न सकिन्छ हामीले। र त्यसका लागि जति अब अहिलेको विषय भनेको त कथाहरूको विषय छ, होइन, जति कथाहरू त्यहाँबाट आउन सक्यो। अघि भर्खर हाम्रो लेखकज्यू क्षेत्रीजीले भन्नुभयो, यदि कथा आएन भन्यो भने त्यहाँ चाहिँ त्यो कथा नै हुँदैन। त्यसकारण त्यो कथा भनेको त्यही कर्णालीबाट सुरुवात गर्नुपर्छ भनेर। त्यसकारण कर्णालीको मैले धेरै ठुलो भविष्य देखेको छु र कर्णालीमा भएका अहिले त हाम्रा माननीय ज्ञानेन्द्रजी नै हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ, उहाँ जस्तो व्यक्तित्व हुनुहुन्छ, हाम्रो कुन्तीजी जस्तो हुनुहुन्छ, होइन। त्यसकारण हामी सबै लाग्यौँ भने चाहिँ मलाई लाग्छ हामीले यो सातवटा प्रदेशमध्ये हामीले कर्णालीलाई नम्बर 1 प्रदेश बनाउन सक्छौँ। र कर्णालीको माया भनेको सधैँ म चाहिँ एकदमै एउटा कर्णालीप्रति अट्याच छु। र यहाँहरूलाई यादै होला, हाम्रो किङ महेन्द्रले पनि कर्णालीको रारामा गएर चाहिँ कविता लेख्नुभएको छ। त्यो बेलामा मेरो बुवा पनि कर्णाली अञ्चलकै अञ्चलाधीश भएकोले उहाँले पनि त्यहाँ बसेर त्यहाँको सुन्दरताको विषयमा चाहिँ त्यो कवितामा उल्लेख भएको छ, त्यो अहिलेसम्म पनि मसँग छ। त्यस कारणले पनि त्यो ठाउँको विकास गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ त्यहाँ धेरै नै व्यक्तिहरू हुनुहुन्छ जसमा चाहिँ कलाले भरिएको छ, होइन। त्यहाँ सबैको एउटा न एउटा किसिमको चाहिँ ट्यालेन्टहरू पनि मैले देखेको छु। अघि भर्खर एउटा किताब पनि विमोचन भयो, त्यहाँ भएका महिलाहरूका कथाहरू, उहाँहरूले कसरी त्यहाँबाट एउटा हुर्केका कुराहरू, त्यो कुराहरू एउटा चाहिँ किताबको रूपमा उहाँले आफ्नो प्रस्तुति गर्नुभएको छ सृजना बहिनीले। म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र यस कर्णाली जुन फिल्म फेस्टिभलको हाम्रो छ, त्यसमार्फत पनि यहाँको जुन कथालाई, किन महिलाको कथा त अझ यस्तो अझ नै एकदमै इमोसनल हुन्छ, त्यो कथालाई हामीले चाहिँ देशमा मात्रै होइन विदेशसम्म पनि पुर्याउने हाम्रो कोसिस रहन्छ। र यति भन्दैमा यहाँहरू सबैजनाको चाहिँ धेरै धेरै सहयोगको अपेक्षा पनि गरेको छौँ। र अब बढीभन्दा बढी कथाहरू तपाईँहरूले त्यहाँ ल्याउन सक्यो भने चाहिँ मलाई लाग्छ आउने दिनमा चाहिँ हामीले त्यहाँ एउटा फिल्म डेस्टिनेसन जुन हामीले सोचेको छौँ, केही नेपाली सिनेमाहरू मात्रै नभएर भारतका पनि सिनेमाहरू ल्याउन सक्छौँ। र हाम्रो माननीयज्यूले पनि त्यहाँ र चक्र भाइले पनि अहिलेको बजेटमा चाहिँ केही फन्डहरू यदि बजेटबाट छुट्याउन सक्यो भने त्यो फन्डबाट पनि हाम्रा त्यहाँ भएका कथाहरूलाई, सिनेमालाई चाहिँ केही सहयोग पुर्याउनको लागि पनि उहाँहरूको कोसिस जारी छ। अवश्य नै मलाई लाग्छ त्यो अब आउने बजेटमा चाहिँ कर्णाली प्रदेशले चाहिँ राख्छ भन्ने पनि विश्वास लिएको छु। र यति भन्दै अब हामी सधैँ म भन्छौँ घुमौँ कर्णाली, हेरौँ कर्णाली र कर्णालीमै रमाउँ भन्छौँ। र आउने दिनमा चाहिँ नोभेम्बरमा हामीले एउटा फेरि कर्णालीमा गएर चाहिँ एउटा सिनेमाको एउटा डेस्टिनेसनको रूपमा, क्लाइमेट चेन्जको डेस्टिनेसनको रूपमा चाहिँ हामीले विभिन्न देशका एम्बेसडर्सहरूलाई पनि लग्ने हाम्रो कोसिस रहिरहेको छ। र त्यहाँ गएर चाहिँ त्यहाँबाट चाहिँ कर्णालीको विकासका कुराहरू हामी अगाडि बढाउँछौँ। र अहिले आजको सन्दर्भमा चाहिँ तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै कथाहरू ल्याइदिनु भयो भने हामीले पनि त्यो ठाउँमा जुन किसिमले चाहिँ एउटा विकासका कुराहरू सोचिरहेको छौँ सिनेमा डेस्टिनेसनको, त्यो गर्न सकिन्छ। यति भन्दै म हाम्रो चक्र भाइलाई पनि धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँ र उहाँको टिम एकदमै मेहनती हुनुहुन्छ, जुझारु युवा हुनुहुन्छ र कर्णालीलाई केही गरौँ भनेर नम्बर 1 प्रदेशको रूपमा लगाऊँ भनेर उहाँले भनिरहेको छ। त्यसको लागि हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ भन्दै कर्णालीमा हामी सबैजना मिलेर एउटा नयाँ सन्देश लगाऊँ र कर्णालीले एउटा देशलाई चाहिँ एकदम ठुलो रूपमा आर्थिक विकासको लागि टेवा पुर्याउने काम गरौँ भन्ने हामी सबैजना सङ्कल्प लिएर अगाडि बढौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। Thank you.
Karnali हेरौँ कर्णाली, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083। धन्यवाद पत्र श्री प्रकाश सिंह नायकज्यू, बोर्ड सदस्य, आयोजक समिति। यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सुरुवाती चरणदेखि नै आयोजक समितिमा रहेर यहाँले पुर्याउनु भएको अतुलनीय सहयोग, विशिष्ट योगदान र निरन्तर सक्रियताका लागि यो धन्यवाद पत्र आदरपूर्वक प्रदान गरिन्छ। चलचित्र र पर्यटनको विकासको मूल ध्येय बोकेको यस महोत्सवका विभिन्न गतिविधिहरूमा प्रत्यक्ष रूपमा संलग्न भई यहाँले गर्नुभएको क्रियाशीलता, निस्वार्थ सक्रियता र व्यवस्थापकीय नेतृत्वप्रति हामी हार्दिक सम्मान प्रकट गर्दछौँ। आगामी दिनहरूमा पनि यस महोत्सवको गरिमालाई अझ उच्च बनाउन यहाँको ऊर्जावान साथ, निरन्तर सक्रियता र सहकार्य रहिरहनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँको सुखद एवं सफल यात्राको मङ्गलमय कामना गर्दछौँ। भवानी राणा, संरक्षक, चक्रबहादुर चन्द, महोत्सव निर्देशक, माननीय ज्ञानबहादुर शाही, सङ्घीय संसद, मिति 2083 जेठ 31 गते आइतबार। प्रकाश सिंह नायकज्यू, कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी यो अलि विशेष रहेछ, अन्तिममा आउँछ है, यो विशेष नाम चाहिँ लास्टमा आउँछ। त्यसै गरी श्री हिक्मत शाहीज्यू, बोर्ड सदस्य, आयोजक समिति। त्यसै गरी श्री रज्जु प्रधानज्यू, बोर्ड सदस्य, आयोजक समिति। त्यसै गरी श्री गोकर्ण कठायतज्यू, बोर्ड सदस्य, आयोजक समिति। प्रकाशजीलाई नै म लिइदिनको लागि अनुरोध गर्छु। गोकर्ण कठायतज्यू कार्यव्यस्तताको कारण आज उपस्थित हुनुभएको छैन। त्यसै गरी श्री रमेश बागज्यू, बोर्ड सदस्य, आयोजक समिति। रमेश बागज्यू। त्यसै गरी विशेष भन्दा अझ विशेष है त। त्यसैगरी श्री सपना शाहीज्यू, बोर्ड सदस्य आयोजक समिति, सपना शाहीज्यू। त्यसैगरी श्री टीका ढकाल पन्तज्यू, बोर्ड सदस्य टीका ढकाल पन्तज्यू। सुरेन्द्र जलिमलाई क्यामेरा थमाएर आउनु पर्यो। त्यसैगरी श्री सुरेन्द्र थापाज्यू, फोटो पत्रकार सुरेन्द्र थापा, यस महोत्सवमा उहाँ निरन्तर फोटोग्राफी गरिरहनु भएको छ। त्यसैगरी श्री सुमित पोखरेलज्यू, बोर्ड सदस्य। त्यसैगरी श्री मनिष मगरज्यू, फोटो पत्रकार मनिष मगर। मनिष आयोजक भइसक्यो नि, होइन दिप? पछाडिबाट पुरै हुटिङ छ। अब जलिमले सुरेन्द्रलाई क्यामेरा थमाइदिनु पर्यो। त्यसैगरी श्री मोहम्मद जलिमज्यू, मोहम्मद जलिम।
मैले
ए हुन्छ। त्यसै गरी
त्यसै गरी यो महोत्सवको एकदमै पिलर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो जीवन पराजुलीज्यू, प्रेस सल्लाहकार, उहाँलाई सम्मान।
त्यसैगरी बोर्ड सदस्य श्री पुष्पा विशीज्यू। र अन्तिम त्यसैगरी यस महोत्सवकी कानुनी सल्लाहकार अधिवक्ता मेनुका आचार्यज्यू, अधिवक्ता मेनुका आचार्यज्यू, जति पनि हामीले कानुनी कुराहरू उहाँबाट सल्लाह लिएर मात्र गरेका छौँ। मेनुका आचार्यज्यू, हार्दिक धन्यवाद। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आज यो कर्णाली चलचित्र जुन अन्तर्राष्ट्रिय महोत्सवको हिजो आज कथा कार्यक्रमका सभापति महोदय र यस कार्यक्रमका निर्देशक र यो कार्यक्रमका फाउन्डर चक्रबहादुर चन्दज्यू र त्यसै गरी नेपाल सरकारका पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती कुमारी शाहीज्यू र नेपालको इतिहासमै पहिलो पटक महिला नेतृत्वले नेपालको उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुभएकी आदरणीय भवानी सिंह राणाज्यू र अन्य प्रकाश लगायत अन्य चलचित्रका सबैका लेखक, निर्देशक र पत्रकार साथीहरू सबैमा मेरो स्वीकार्नुहोस् न्यानो अभिवादन। जय राष्ट्रवाद, जय नेपाल। सबभन्दा ठुलो कुरा चाहिँ कर्णालीमा चलचित्रको कथा मागिराख्नु भएको छ। यो चाहिँ अघि जो प्रकाश भन्ने चलचित्रका निर्देशक लेखकले अघि जो कुरा गर्नुभयो आदरणीय साथीले, कथा चाहिँ त्यो विषयवस्तु बुझेकै मान्छेले लेखेर पठायो भने अझ उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ र त्यो हुन्छ पनि। अब हामी यो क्षेत्रका मान्छे त होइनौँ, त्यसको भित्रको गुदी कुराभित्र गएर वर्णन गर्न सक्ने त्यो क्षमता हामीमा छैन र ममा छैन। विशेष गरेर मैले यो कुरा स्वीकार्नुपर्छ, किनकि म त्यो क्षेत्रको मान्छे होइन। हाम्रो काम चाहिँ के हो भनेपछि एउटा कानुन बनाउने, एउटा आफ्नो ठाउँमा र आफ्नो ठाउँका चलचित्र बनुन्, त्यहाँका ठाउँको विकास होस्, त्यो ठाउँलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनुहोस् भन्ने त्यो कर्तव्य हो। चलचित्र ऐनको कुरा गर्ने हो भने सायद नेपालको इतिहासमा हामी पहिलो नै होला सचिवालय कमिटी र चक्रबहादुर चन्दजी नै अहिले सचिवालय हेरिराख्नु भएको छ। उहाँले नेपाली चलचित्रका सबैलाई बोलाएर चलचित्र ऐन सम्बन्धी हामीले छलफल चलायौँ र अहिले त्यो कलाकारहरूसँगै सोधेर स्वयं चलचित्र विकास बोर्ड लगायत कलाकार, निर्माता, निर्देशक सबलाई सोधेर हामीले संशोधन हालेका छौँ। भने चलचित्र ऐन रोकिएको थियो, त्यो ऐन ल्याउनका लागि अघिल्लो पटकको संसदमा पनि हामीले उल्लेख्य भूमिका खेल्यौँ। अब अघिल्लो संसद पुरा कार्यकाल चल्न पाएन र अहिले पहिलो पटक आएको छ। अब यो ऐन आइसकेपछि हामीले यसलाई उद्योगका रूपमा विकास गर्ने सोचेका छौँ। यदि उद्योगका रूपमा चलचित्र चल्यो भने आज चलचित्र लगानीकर्ताहरूले भोलि के पाउँछन् भने लोन पाउँछन्। ब्याङ्कबाट लोन दिँदैन अहिले पनि चलचित्र बनाउनका लागि। अहिले पनि झन्डै अस्ति चाहिँ एकजना पूर्व चलचित्रकर्मीले संसदमा गलत भाषा बोल्नुभयो। हामी कहाँ चाहिँ अहिले विदेशी चलचित्रले कति पैसा कमायो त? झन्डै झन्डै मलाई लाग्छ 100 करोडको हाराहारीमा करिब करिब त्यसैको हाराहारीमा हाम्रो पैसा विदेश गइसक्यो। त्यो पैसा हामीले नेपालमा रोक्न सक्छौँ। नेपाली चलचित्र अन्तर्राष्ट्रिय जगतबाट गएर त्यहाँबाट हामीले पैसा ल्याउने एउटा चलचित्र मात्रै थियो, प्रेमगीत बाहेक त अरू चलचित्रहरू कोही एनजिओ आइएनजिओले दियो होला, आफ्नो ठाउँमा छ, तर बाहिर नेपालीहरूले हेरेर पैसा नेपाल ल्याइयो होला, त्यो अलग्गै पाटो छ। तर बाहिरका चलचित्र उद्योगमा चाहिँ हाम्रा चलचित्र चलेनन् भने नेपालको माटो, नेपालको भूगोल, यहाँको जुन प्राकृतिक सम्पदा छ त्यो चाहिँ मान्छेले करोडौँ अरबौँ रुपियाँ खर्च गरे पनि उनीहरूले बनाउन सक्दैनन्। अस्ति एउटा हलिउड चलचित्र नेपालमा सुटिङ गर्ने भनेर सबै तयारी थियो, यहाँको राज्य सत्ता र यहाँको हाम्रो ऐन कानुन नीतिका कारणले गर्दा त्यसले नेपालको गाउँ जस्तो नक्कली तपाईँको गाउँ अस्ट्रेलियामा तयार पार्यो, तर ऊ चाहिँ नेपाल आएन। अब एउटा चलचित्र आयो भारतबाट, उचाइ भन्ने चलचित्र, म कहाँ त्यहाँको टिमहरू पनि आएको थियो। मलाई एउटा मात्र प्रश्न गरिरहेको थियो उनीहरूले, त्यो सुटिङ गर्नका लागि जो सामान ल्याउनुपर्छ त्यो सामान भन्सारमा मात्रै 1.5 महिना 1 महिना तपाईँको थन्काएर राखिदियो, नेपालमा सामानै ल्याउनु दिन्न। हरेक कुरामा कर, खै त हामीले कर छुट गरेको। जस्तो अहिले धेरै बलिउड चलचित्रहरू स्विजरल्यान्डतिर बेलायततिर सुटिङ किन भए हुन् भनेपछि त्यहाँ चलचित्र सुटिङ गरेपछि त्यहाँको सरकारले कर छुट दिन्छ, हामीले यहाँ कर छुट गरेको खै। अनि हाम्रो झन्झटिलो प्रक्रिया छ, त्यो प्रक्रियाले गर्दाखेरि बलिउडहरू हलिउडहरू नेपालमा आइरहेको अवस्था छैन। केही आए तर उनीहरूले फेरि अरू मान्छे ल्याएर आउँथ्यो होला नि त, अरू चलचित्र ल्याएर आउँथ्यो होला नि त, तर त्यो चलचित्र किन आएनन् नेपालमा भने हाम्रो प्रशासनिक झन्झटिलो कारणले र अरूको सेवा र सुविधा हामीले दिन नसकेका कारणले। त्यो भए हुनाले अहिले हामीले सबभन्दा ठुलो हाम्रो जुन भर्जिन आइल्यान्ड छ, यो जस्तो सगरमाथा त कसैले बनाउन सक्दैन नि, गौतम बुद्धको जन्मभूमि मान्छेले खरबौँ होइन ट्रिलियन्स अफ डलर खर्च गरे पनि त्यो बनाउन सक्दैन। त्यो हामीसँग सम्पत्ति हो। हाम्रा जो धामहरू छन् ती सम्पत्ति हुन्, हाम्रा प्राकृतिक स्रोत छन् त्यो सम्पत्ति हुन्। ती सम्पत्तिलाई चलचित्र मार्फत देखाउने र त्यो जति बेचे पनि तपाईँको सकिँदैन। फेरि तिनीहरू एउटा सगरमाथाको फोटो कतिपटक खिच्नुहुन्छ त्यो सकिँदैन नि त, त्यो सधैँको लागि सम्पत्ति हो। त्यो सम्पत्तिलाई अझै बजारीकरण गर्नु हाम्रो कर्तव्य हो। त्यो भएको हुनाले अहिले यो ऐनलाई, चलचित्र ऐन र चलचित्रलाई कसरी हामीले नेपाल ल्याउने पहिलो कारण त्यो र दोस्रो अब कर्णालीको कुरा रह्यो। हामी निरन्तर काम गरिराखेका छौँ, तर अस्ति सुर्खेतमा पनि कार्यक्रम भयो र मुख्यमन्त्री र प्रदेशको अर्थमन्त्रीलाई मञ्चमै राखेर हामीले भन्यौँ कर्णालीमा आज चलचित्र सुटिङ किन जाँदैनन् नेपालको बिग हाउसहरू। अब केही बिग हाउससँग म बस्या पनि छु, हाम्रो टिमले बसालेको पनि छ। बिग हाउस किन जाँदैन? जस्तो प्रकाश जुम्ला गयो, प्रकाश भन्ने फिल्म मलाई आज पनि याद छ, यहाँ अगाडि हुनुहुन्छ राइटर, सायद उहाँ पनि हुनुहुन्थ्यो। एउटा सामान्य त्यो भाषा बुझिँदैन भनेर हलबाट उतारिदिने जस्तो आयो र हलबाट उतार्छु भन्ने भयो। पछि हामीले त्यसलाई जबरजस्ती गऱ्यौँ र त्यो चलचित्र सुपरहिट पनि भयो र अवार्ड पनि पायो। भने आज जुम्ला कर्णालीका ठाउँमा चलचित्र किन गइरहेको छैनन् भने पहिलो कुरा चाहिँ पोखरामा जाँदाखेरि जति सजिलो चलचित्र सुटिङ गर्न सकिन्छ त्यति कर्णालीमा जान गाह्रो छ, किनकि त्यहाँ जाँदाखेरि कस्ट हाई पर्छ, यहाँबाट सामान बोकेर जान पर्यो। अब चलचित्र सुटिङ गर्ने भनेको त एउटा क्यामेरा मात्र बोकेर त नहोला, कलाकार चाहियो, क्यारिङ कस्टहरू छ। अनि हामीले कर्णाली प्रदेश सरकारलाई के भनेका छौँ र उहाँहरूले बाचा पनि गर्नुभएको छ, यो वर्ष 1 करोड रुपियाँ चाहिँ चलचित्रका लागि कर्णाली प्रदेशले छुट्याउने। र अहिले पनि यहाँबाट म अझै बिर्सिनु भएको छ भने मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई फेरि यही मिडिया मार्फत, यही कार्यक्रम मार्फत फेरि म ताजा गराउँछु। तपाईँ दुवैजनाले बाचा गर्नुभएको छ है, सुर्खेतमा हामी सँगै बसेर, र यसपटकको कर्णालीको बजेटभित्र त्यो चाहिँ आओस्। त्यो आउने बित्तिकै 20 लाख रुपियाँसम्म एउटा बिग हाउसको चलचित्र सुटिङ गर्नका लागि कर्णाली प्रदेश सरकारले 20 लाख रुपियाँसम्म तिर्यो भने कर्णालीमा त मानौँ मुगु गयो त्यो चलचित्र सुटिङ गर्न रारातालमा। ल 1-1.5 महिना त बस्छ, 1.5 महिना बस्यो भने 20 लाखको सट्टा त्यो चलचित्रले त्यहाँ 50 लाख खर्च गर्छ क्या, भने कर्णाली प्रदेशलाई घाटा छैन। तर त्यहाँ जाँदाखेरि 20 लाख रुपियाँ मात्र हामीले छुट्यायौँ भने एक वर्षमा 5वटा चलचित्र चाहिँ कर्णालीमा लगेर सुटिङ गरेर ल्यायौँ भने कर्णालीको प्रचार हुन्छ। त्यो चलचित्रको कारणले गर्दा भोलि तपाईँको दर्शकहरू जान्छ। कहिलेकाहीँ मलाई यसो भन्ने गर्छन् मान्छेले, त चाहिँ के हो, सांसद हो कि भ्लगर हो भन्छ मलाई। त्यो राराको भिडियो हालेको छ, फोटो हालेको छ भन्छ क्या। अब राराको एउटा भिडियो हालेपछि 10 लाख मान्छे कहाँ मेरो सन्देश त गयो नि। भोलि 10 लाखको 1% मान्छे मात्रै त्यही भिडियो कारणले घुम्न त जान्छ नि। एउटा प्रेमगीत भन्ने चलचित्रको एउटा गीत रारामा सुटिङ भयो, धेरै मान्छेले त्यो गीत मात्र हो भने त्यो होइन, तर त्यो गीत झन्डै विश्वभरि 4-5 करोड मान्छेले त्यो गीत हेरे र धेरैलाई त्यसपछि मात्र राराको टुरिज्ममा तपाईँको मान्छेहरू नेपालभित्रका मान्छे पनि यो ठाउँ यहाँ रहेछ भनेर जाने भयो। जस्तो आज सियो फोक्सुण्डो, हामीले अहिले सियो फोक्सुण्डोलाई त्यस्तो साह्रो प्रचार गर्न सकेनौँ नि। त्यो नसकेपछि त्यहाँ त मान्छे जान सकिरहेको छैन, कुपिण्डेहरू छन्, काँक्रे बिहार छ। त्यो भए हुनाले अहिले कर्णाली प्रदेशको सरकारले 1 करोड बजेट छुटाओस् र यहीँबाट मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई त्यो गर्या बाचा नबिर्सिए है भनेर सम्झाउन पनि चाहेँ। तपाईँहरूले बाचा गर्नुभएको छ, त्यो बाचा यो बजेटमा आओस्। त्यो आइदियो भने हामी चलचित्र त्यहाँ लिन सक्छौँ र 5वटा जति चलचित्र कर्णालीमा गयो भने कर्णालीमा रोजगारी पनि पाइयो, त्यहाँको होटल व्यवसाय पनि चले र त्यहाँको ठाउँको प्रचार पनि भयो र अनि नेपाली दर्शकहरूले अर्ग्यानिक कथा पाए। कोहीमा अहिले एउटा गीत अस्ति सुटिङ भयो सलल कर्णाली, प्रमोद दाईसँग बसियो, एउटा मात्रै समस्या के भने त्यहाँ जाने र खर्च कसरी मेन्टेन गर्ने भाइ भन्नुहुन्थ्यो। जति सकिन्छ गरौँला दाई जाउँ भन्ने भयो, दाई जानुभयो, सुटिङ गरेर आउनुभयो। आज टिकटकमा हेर्छु जुम्लाका सिनहरू, कर्णालीका सिनहरू, कालीकोटको सिनहरू, दैलेखको सिनहरू, सुर्खेतको पुल, होइन, जनताले त्यो हेरिराखेको छ विश्वभरिको मान्छेले। कमसेकम भोलि यो ठाउँमा जानुपर्छ भन्ने त त्यसको टुरिज्म त विकास हुन्छ नि। त्यो भए हुनाले चलचित्रलाई चाहिँ तपाईँहरूले के सोच्नु भएन भने एहो सरकारले यति पैसा दिने भयो बेकार भयो, होइन। यसले रोजगारी सिर्जना गर्छ, त्यो ठाउँको विकास गर्छ। त्यो भए हुनाले कर्णाली चलचित्र महोत्सव र कर्णालीको सरकार पहिलो सरकार बनोस् जसले चलचित्र सुटिङ गरे बापत पैसा दिने र यहाँका बिग हाउसहरू एक वर्षमा 5वटा चलचित्र कर्णालीमा सुटिङ गर्ने लक्ष्य छ। त्यो लक्ष्य यो वर्षको बजेटमा आयो भने कार्यान्वयन गर्नुपर्छ। हामीले कार्यान्वयन गऱ्यौँ भने कर्णालीको कथा, कर्णालीको त्यहाँको अब कर्णाली भनेको सिर्फ के भन्छ भने अब पहिला भन्दा अहिले त केही परिवर्तन भएको छ। पहिला रेडियो नेपाल सुन्थ्यौँ कि हामीले, अनि भोकमरी पर्यो भनेर रेडियोमा आउँथ्यो, अनि घरमा यसो हेऱ्यो मकै त्यहीँ कुहिया हुन्थ्यो, होइन, कोदो त्यहीँ कुहिएको हुन्थ्यो, जौ त्यहीँ कुहिया हुन्थ्यो, मार्सी धान त्यहीँ हुन्थ्यो। अनि किन भोकमरी पर्दो रहेछ भने त्यतिखेर एउटा बिजनेस हुँदो रहेछ एनजिओ आइएनजिओको। कस्तो बिजनेस भने खाद्यको चामल ल्याएर बजारमा खाएर रक्सी बनाउने, होइन, खाना नभए रक्सी बनाउने, अनि त्यो खाद्यको चामल सकियो बजारमा डिपोमा सकियो भने कर्णालीमा भोकमरी भयो भनेर गलत व्याख्या गरियो र त्यो व्याख्यालाई अहिले हामीले चिर्न सकेका छौँ। र आज संसदमा मात्र होइन नेपालभरि कर्णाली छ भन्ने एउटा स्थापित बनेको छ। त्यो कर्णालीका दाजुभाइहरूको माया र प्रेमले हो। त्यो भए हुनाले अहिले हामीले कर्णाली भोकमरी होइन, कर्णाली सम्भावना हो। हाम्रो कर्णालीको मान्छेलाई अहिलेको सरकारले जडीबुटी निःशुल्क बेच्न पाउनुपर्छ भनेर ऐन बना भनिराखेका छौँ मैले बालेन सरकारलाई। ऐन मात्र बनायो भने हाम्रो 1 किलो एर्सागुम्बा मात्रै बेच्यौँ भने अन्य ठाउँका मान्छेले 20 वर्षमा नकमाएको पैसा हामीले एक वर्षमा कमाउँछौँ। 5 औँले तपाईँको हुन्छ। अब गन्नाइनो, 5 औँले, जडीबुटी, जटामसीका कुरा गर्ने हो भने हामीले गाई चराउने पाखोमा पाइन्छ भने त्यसलाई बजारीकरण गर्नु, त्यो ऐन राज्यले गरिदियो भने चाहिँ हामीले भोकमरी गर्नु पर्दैन। अब स्याउको सिजन आउने बेला भयो, दैलेखको सुन्तला हामीले बेच्न सकेनौँ। त्यो भए हुनाले कर्णाली सम्भावना भएको ठाउँ हो। अब रारातालको कुरा, सियो फोक्सुण्डोको कुरा, काँक्रे बिहारको मन्दिर, तपाईँ धेरै मान्छेलाई के लाग्छ भने काँक्रे बिहार त्यो मन्दिर हो, त्यो मन्दिर होइन। त्यो नेपालको एउटा मात्रै त्यस्तो मन्दिर हो जो मूर्तिले बनेको छ क्या। अन्य ठाउँमा के हुन्छ भने मन्दिर बनाएर भित्र मूर्ति राखिन्छ, तर काँक्रे बिहार यस्तो ठाउँ हो कि जहाँ तपाईँका वालहरू पनि मूर्तिले बनेको छ क्या। त्यो जति पनि वरिपरि त्यो देखिन्छ सबै आफैमा मूर्ति हो त्यो, फेरि आजको होइन त्यो।
झन्डै अब त्यहाँको पुरातत्व विभागले कति भनेर पत्ता लगाउला, तर मलाई लाग्छ 400-500 वर्ष पुराना मूर्तिहरू हुन् तिनीहरू। भने त्यसरी आज त्यो नेपाल भन्ने देश बन्नभन्दा अगाडिका मूर्तिहरू हुन् तिनीहरू। भनेपछि त्यसरी हाम्रो इतिहास छ त्यो, त्यसलाई अब संरक्षण गर्ने, त्यसलाई तपाईँको प्रचार गर्ने भनेको चलचित्र एउटा माध्यम हो। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने तपाईँ जति पनि अब अहिले सर्जकहरू आउनु भएको छ, तपाईँहरूलाई आशा दिने हो, मैले भरोसा दिने हो। र कर्णाली प्रदेश सरकारले अहिले काम गरिहाल्यो भने गरिहाल्यो, सुनमा सुगन्ध होला। र 5वटा चलचित्र चाहिँ कर्णालीमा सुटिङ गर्नै पर्छ, तर पनि बिग हाउसहरू जानुपर्छ, फेरि त्यो केटाकेटी पाराको जानु भएन, होइन? त्यसको मापदण्ड भोलि बनाउला। निर्देशिका बनाउँदाखेरि चक्रबहादुर चन्द लगायत त्यहाँको कर्णालीका मन्त्रीहरू बसेर एउटा निर्देशिका बनाउनु पर्ने हुनसक्छ। भने कस्तो किसिमको चलचित्रलाई सुटिङ गर्न दिने त र कसलाई दिने, एउटा त्यो। र अर्को कुरा चाहिँ अब स्थानीय तहको सरकार बन्दैछ, अब केही एक वर्षभित्र सकिएला, नयाँ साथीहरू आउनुहुन्छ होला। नयाँ साथीहरू आयौँ भने हामीले स्थानीय तहको सरकारलाई पनि बजेट छुटाउन लाउनु पर्नेछ। त्यो भइदियो भने सहज र सजिलो हुन्छ। त्यो भए हुनाले कर्णालीलाई संसारभरि अहिले पनि के नसोचौँ भने हामी अब कर्णाली विकास भएन, विकास भएन भन्छन् बेला बेला। कसरी विकास हुन्छ त? सधैँ तपाईँको यहीँका नेताहरूको गुलाम र दास भएपछि विकास हुन्छ त्यो ठाउँ? खै त त्यहाँको नेतृत्व? एकजना मान्छे आउन लागेको थियो, अहिले पनि बन्द गरिलो, खै नेतृत्व? मरिजमान सिंह श्रेष्ठभन्दा पछाडि कर्णालीको मान्छे आजसम्म यो देशको एउटा जाबो संसदीय दलको नेता हुन सकेन। प्रधानमन्त्री त टाढाको कुरा छोड्नुहोस्। त्यो भए हुनाले कर्णालीले अब आफ्नो अस्तित्व आफै खोज्ने समय पनि आएको छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। यहाँ केही हुनेवाला छैन। पहिला मैले कुनै पार्टी विशेषको कुरा गरिनँ, जहिले पनि यिनीहरूलाई मानेरै हिँड्नुपर्ने, जहिले पनि यिनीहरूलाई सुनेरै हिँड्नुपर्ने, जहिले पनि यिनीहरूका कुरा मात्र सही हुने, एउटा जाबर रोड बनाउनका लागि मन्त्रीको घरमा बास बस्नुपर्ने अवस्था छ अहिले। हिजो पनि त्यही थियो र आज पनि त्यही छ। एउटा बजेट बनाउने, रोड बनाउनलाई। यहाँ सुरुङ मार्गको कुरा भइराखेको छ, हामी कहाँ कालोपत्रे कस्तो हो भनेर देखेका छैन हामी। अस्ति मैले रिपोर्ट संसदमा पेश गर्दा जम्मा 300 किलोमिटर मात्र कालोपत्रे रहेछ हाम्रो पुरै कर्णालीमा। नेपालभरि 20,000 किलोमिटरभन्दा बढी सडक कालोपत्रे हुँदा कर्णालीमा 300 किलोमिटर मात्रै छ। अनि कर्णालीको जनताले रोड माग्दाखेरि अनि यो बढी गरायो भन्छ। त्यो कर्णालीका दाजुभाइको हाम्रो समस्या हो। कहिले हामीले झापाको मान्छेलाई नेता मानिदियौँ, कहिले यताकोलाई मानिदियौँ। अब कर्णालीले आफ्नो कथा आफै खोज्ने बेला, कर्णालीले आफ्नो भाग्य आफै लेख्ने बेला समय आएको छ। हामी वेट गरिराखेका छौँ, हेरिराखेका छौँ। कर्णालीका सुइना, वास्तविक सुइना हुन् के हुन् भनेर रातो किताब हेर्दैछौँ। त्यो भए हुनाले अहिले पनि म स्पष्टका साथ भन्छु, क्लियरका साथ, कर्णालीलाई विकास गर्ने हो भने कर्णालीको नेतृत्व नै यो देशको नेतृत्व गर्ने दिन आयो भने कर्णालीको विकासमा केही फड्को हुन्छ। यो भन्दाखेरि अरूलाई केही नराम्रो लाग्ला, फेरि त्यो लागोस् भन्छु मलाई, त्यसमा आपत्ति छैन मलाई। किनभने विविधताभित्रको एकताको देश हामीले के दियौँ ल भन्नुहोस् त? भाषा दियौँ हामीले। आज नेपालभरि बोलिने भाषा यदि कहीँबाट हो भने त्यो कर्णालीबाट आएको भाषा हो। हामीले त संसदमा दर्ज हुने गरेर पटक पटक बोलेका छौँ। त्यही सिन्जा, त्यही कर्णालीले आज नेपाललाई भाषा दियो। आज जुन सभ्यता छ, जुन संस्कृति छ नेपाली जातिहरूमा, यो नेपालमा मात्र होइन, चाहे नेपालीहरू पर दार्जिलिङमा भएका नेपाली भाषी हुन्, चाहे भुटानमा भएका नेपाली भाषी हुन्, चाहे बर्मामा भएका नेपाली भाषी हुन्, चाहे तपाईँको कुमाउँ गढवालतिर हिमाचल प्रदेशतिर भएका नेपाली भाषी हुन्, चाहे भारतका विभिन्न ठाउँमा भएका नेपाली भाषी हुन्, चाहे युरोप अमेरिकामा बसेका नेपाली भाषी हुन्, तिनीहरूको सबैको कला संस्कृति र भाषा चाहिँ यही कर्णालीले दिएको हो। यसको दायरा ठुलो छ। तर त्यो भाषा कला संस्कृतिलाई अहिलेको सरकारले खै त बजेट? जस्तै सिन्जा सभ्यता, त्यो सभ्यतालाई संरक्षण गर्नका लागि त हामीले केही खोजेका थियौँ होला नि त, हामीले सरकारलाई पेश गरेका थियौँ होला नि त। प्रधानमन्त्रीसँग बस्दाखेरि त मैले त पेसै गरेको डकुमेन्ट छ त, तर अहिले बजेटमा छुटिएन।